उहाँको धेरै पहिलेदेखि सुने हो, मार्सी चामलदेखि महाराजधिराजलाई बोलाएर एउटा राष्ट्र बचाउ नागरिक बचाउ अभियानको उद्घाटनको दीप प्रज्वलित गराउनु भएको।
यो मङ्सिरको पहिलो हप्तादेखि दोस्रो हप्तासम्मका ग्रह गोचरहरू के कस्ता छन् भनेर गुरुसँग म सोध्दैछु, किनकि यो मङ्सिरको पहिलो साता काठमाडौँमा एउटा राज संस्था पक्षधरले प्रदर्शन गर्ने भनेर भनिरहेको स्थिति छ र अर्को गणतन्त्र पक्षधरहरूको प्रदर्शन छ। कस्तो देखिन्छ गुरु यो मङ्सिरको पहिलो सातादेखि दोस्रो सातासम्म?
अब यो बडा अचम्मको समय छ। जस्तो मङ्सिरको 2 गते बिहान, मङ्सिर 1 गते सूर्य वृश्चिक राशिमा प्रवेश गर्छन्। मङ्सिरको 2 गते बिहान 3:12 मङ्गल वृश्चिक राशिमा प्रवेश गर्छन्। देशको राशिदेखि चौथा भावमा शनि अडैया भएर बसिरहेका छन् र यी दुईटाको चौथा र दशम हुँदाखेरि मङ्गलको चौथा दृष्टि, शनिको दशम दृष्टि, एक आपसमा परस्पर दृष्टि भाव राखेर बस्छन्। अनि यिनीहरू एकदम शनि र मङ्गल भनेको अत्यन्त परस्पर विरोधी ग्रह हुन्, जो देशको राशि र चौथा भावमा बसेर एक अर्कालाई दृष्टि देखिरहेका हुन्छन्। शनिको सम्बन्ध हावासँग हुन्छ, मङ्गलको सम्बन्ध आगोसँग हुन्छ। शनिको सम्बन्ध सेवासँग हुन्छ र मङ्गलको सम्बन्ध यो सुरक्षा संयन्त्रमा हुन्छ। अनि चौथा भाव अडैया शनिबाट प्रभावित अवस्था देशको र त्यसै गरी राशिमा मङ्गल र सूर्य जो अत्यन्त शक्तिशाली भएर राशिमा बसेको अवस्था भइराख्दाखेरि यस्तो अवस्थामा चाहिँ कस्तो हुन्छ भने आन्तरिक कलहले अलिकति चरम उग्र रूप लिन्छ। अलिकति संयम भएन मानिसहरू, यहाँहरू जस्तै प्रेस जगतहरू अनि बुद्धिजीवीहरू र राजनीतिक कर्मीहरू र राष्ट्रप्रेमीहरू सतर्क भएनन् भने अत्यन्त विषम परिस्थितिहरू उत्पन्न हुन सक्ने हुन्छ। शनि मङ्गलको परस्पर दृष्टिमा प्राकृतिक विपत्तिदेखि सँगसँगै राजनीतिक आन्तरिक द्वन्द्वहरू बढ्न सक्ने सम्भावनाहरू रहन्छन् र यो क्रम फेरि सामान्य थोरै दिन रहँदैन। पुसको 14 गते बिहानसम्म शनि मङ्गलको परस्पर दृष्टियोग कायम रहन्छ, त्यो पनि वृश्चिक राशि र मकर राशिमा, देशको राशि र चतुर्थ भावमा। यसले के भन्छ भने देश चाहने नचाहने भित्रको एउटा ठुलो द्वन्द्व अनि विवाद अनि आपसी मेलमिलाप र सद्भाव सहकार्य भन्दा पनि अलिकति घृणाद्वेषहरू बढ्ने सम्भावनाहरू बढिरहन्छन्, जसले गर्दाखेरि अलिकति पनि चुक्यो भने परिस्थिति नियन्त्रण बाहिर जान हुन सक्ने, सुरक्षा संयन्त्रहरू सक्रिय हुन सक्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू प्रत्यक्ष परोक्ष उपस्थित हुन सक्ने र हामी नेपालीले ठुलै अप्ठ्यारोको सामना गर्नुपर्ने स्थिति आउन सक्छ। यो विशेष गरेर 2 गते बिहानदेखि पुसको 13 गतेसम्म कायम रहने हो। त्यसमा पनि मङ्गल र शनि एउटै रेखाङ्कनमा बसिरहेको अवस्था भनेको चाहिँ यो 4, 5, 6 गतेतिरको अवस्था चाहिँ बढी अलि कठोर हुने हो भनेर भन्न सकिन्छ।
4, 5, 6 चाहिँ कस्तो छ गुरु, के छ विशेष गरी?
त्यतिखेर चाहिँ के छ भने शनि र मङ्गलको परस्पर दृष्टि र उनीहरूको फेरि यो बसाइको त्यो डिग्री पनि उस्तै उस्तै पर्न आउँछ। भनेको दुवै एउटा पक्ष कमजोर एउटा पक्ष बलियो नभएर दुवै पक्ष चाहिँ तँभन्दा म के कम भन्ने स्थितिको ग्रहहरू हुन्छन्। शनि र मङ्गलको परस्पर अवस्था त्यस्तो हुन्छ। त्यस्तो अवस्थामा चाहिँ अलिकति अप्ठ्यारा स्थितिहरू आउन सक्ने सम्भावनाहरू रहन्छन्।
द्वन्द्व बढ्न सक्ने,
त्यो बन्न सक्ने हुन्छ।
यो चाहिँ पुसको 13, 14 गतेसम्म कायम रह्यो होइन?
त्यो चाहिँ 13 गते 14 गते बिहानसम्म भन्दा 13 गतेभरि भनौँ न, त्योसम्म चाहिँ शनि मङ्गलको दृष्टि कायमै रहन्छ।
त्यसपछि चाहिँ कस्तो छ त पुस 14 पछि?
त्यसपछिको अवस्था भनेको त फेरि अब सूर्य धनु राशिमा जान्छन्, फेरि मकर राशिमा जान्छन् र शनि मङ्गलको परस्पर दृष्टिको अवस्था तत्काल त्यो जोगिन सक्ने हुँदैन र यो सालभरि त्यसभन्दा पछाडि त्यस्तो खालको प्रतिकूल अथवा धेरै कठिन समयहरू अरू बेला नआउने हुन्छ।
यस्तै समय यो वर्ष यसभन्दा अगाडि थियो कि थिएन त्यस्तो पनि?
असोज 30 गतेसम्म पनि थिए। त्यसले विभिन्न खालका चाहिँ राम्रा नराम्रा खालका बीजारोपणहरू त्यसैभित्र गरिएका छन्, जुन बेला गुरुचण्डाल योगहरू थियो।
अब जस्तो हुन त व्यक्तिका कुण्डलीहरू होइन, त्यस्तो केही नभइकन थप विस्तृतमा हेर्न नसकिएला या के हुन्छ। हुन त नामबाट पनि कोही कसैको ग्रह गोचरहरूका विषयमा यहाँले हेर्दै आइरहनु भएको छ। यति बेला निकै चर्चामा रहेका पात्र दुर्गा प्रसाईले सन्दर्भमा केही थाहा छ यहाँलाई?
होइन, मलाई थाहा छैन। मैले यहाँहरू जस्तै सञ्चार माध्यममा उहाँका अभिव्यक्तिहरू सुनेको हो। लामो समयदेखि उहाँ घरि एकदम के अरे उहाँको धेरै पहिलेदेखि सुने हो, मार्सी चामलदेखि, त्यसपछि चाहिँ नि उहाँले भन्दै गरेका अभिव्यक्तिहरू विभिन्न कालखण्डमा विभिन्न भोगाइहरूदेखि र वर्तमान समयसम्म आउँदाखेरि उहाँले चाहिँ अब मेचीको पुलमा यहाँहरूले नै प्रचार प्रसार गरे हो। महाराजधिराजलाई बोलाएर एउटा राष्ट्र बचाउ नागरिक बचाउ अभियानको उद्घाटनको दीप प्रज्वलित गराउनु भएको र यिनी कुराहरू यहाँहरू जस्तै सञ्चार माध्यममा ल्याइएका हामीले सुन्ने देख्ने बुझ्ने हो। व्यक्तिगत रूपमा म उहाँलाई चिन्दिनँ, मैले उहाँलाई भेटेको पनि छैन र उहाँको अब अन्य कुनै नाम छ राशि छ भन्ने चर्चामा पनि, ज्योतिषीय चर्चामा भन्दा पनि उहाँ विशेष गरेर व्यक्तिगत एउटा जनताको अगुवाईको प्रतिनिधित्व गरेको विषयको चर्चामा उहाँ अग्रस्थानमा हुनुहुन्छ र त्योभन्दा बढी मलाई केही पनि थाहा छैन।
जस्तो उहाँको चाहिँ कस्तो देखिन्छ त ग्रह गोचर के भनेर उहाँको नामबाट हेर्न सकिन्छ, मिल्छ?
होइन, उहाँको नाम कति सत्य हो कस्तो हुन्छ भने हाम्रो प्रचलनहरू कस्तो छ भन्दा हामी राशिको नाम अथवा जन्मको नामहरू कसैलाई भन्दैनौँ। भन्दाखेरि दुर्गा भन्ने नामले मीन राशि हुन्छ। मीन राशिको अवस्था हेर्ने हो भने अहिले त्यति राम्रो छैन, किनभने 12औँमा शनि बसेको छ। तर अब हरेक मान्छेको जस्तो अब हामी ठुल्ठुला मान्छेहरूका हेर्छौँ होइन, कतिपय मान्छेहरूका चाहिँ नि राशिको नाम अलग, प्रचलित नाम अलग पनि हुन्छ। अब जस्तै पूर्व सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको अब राशिको नाम सुन्नमा आउँदा फरक छ, फेरि प्रचलित नाम शेरबहादुर देउवा छ। त्यसै गरी अब हाम्रो खड्गप्रसाद ओलीको प्रचार प्रसार भएको नाम एउटा छ, फेरि उहाँको ज्योतिषी सम्बन्धी कसैले प्रचार गरेको फरक नाम छ। जस्तै अब पुष्पकमल दाहाल वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूको अब पुष्पकमल दाहाल भनेको छ, तर उहाँले भनिदिएको भएर उहाँको राशिको नाम चाहिँ छविलाल भनिदिएको भएर थाहा हुने हुन्छ। एउटा त के छ भने यो एउटा ऐतिहासिक घडीमा ऐतिहासिक परिस्थितिमा उभिएको मान्छेलाई हामीले केवल एउटा अमुक राम व्यक्तिगत नामको बोलाउने नामको प्रचलित नामकै आधारमा उहाँको भविष्यवाणी गर्न थाल्यौँ भने ज्योतिषशास्त्रप्रति पनि अपमान हुन्छ र साथसाथै अब आफ्नै एउटा अस्तित्वमाथि पनि प्रश्न खडा हुन सक्छ र उहाँको बोलाउने नाम चाहिँ मीन राशि हो भन्ने बुझिन्छ। अब त्यो कति सम्भव छ त्यसलाई हामीले यस्तो ज्योतिषीय भाषामा यसरी दुर्गा प्रसाईको यस्तो हुन्छ भनेर भन्न मिल्छ जस्तो चाहिँ मलाई लाग्दैन। कसैले व्यक्तिगत रूपमा उहाँको जन्म कुण्डली थाहा पाउनु भएको छ, उहाँसँग कसैको नजिक छ, सहकार्य छ भने उहाँहरूले भन्न सक्नुहुन्छ होला। उहाँलाई म सञ्चार माध्यमभन्दा बाहेक अन्य क्षेत्रबाट चिन्दिनँ, मैले व्यक्तिगत रूपमा भेटेको पनि छैन, म कसरी भन्नु र?
अब यहाँले अघि भन्दा हुनुहुन्थ्यो पुसको 13 गतेसम्म चाहिँ द्वन्द्व बढाउने त्यस्ता प्रकारका त्यस्तो प्रकारको ग्रह गोचरको स्थिति के त्यस्तो छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यसभन्दा पछाडि त्यति त्यो द्वन्द्व बढाउने खालको छैन यो साल।
यो साल चाहिँ छैन, फेरि अर्को साल फेरि त्यसै कडा गरेर छ। तर यो साल जुन हामी 80 सालमा चाहिँ त्यसरी शनि मङ्गलको परस्पर दृष्टि भएको अवस्था, अन्य ग्रहहरूको एकदम आम्ने सामने हुने अवस्था भने यो बिचमा तत्काल चाहिँ छैन।
तपाईँले जे देखिरहनु भएको छ नि यसलाई हेरेर चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? जस्तो के गरियो भनेदेखि त्यो द्वन्द्व घट्छ होला होइन, त्यो ग्रहको पनि कुनै पूजा या केही त्यस्तै केही गर्दाखेरि हुन्छ होला नि, के के हुन्छ?
अब त्यो राष्ट्र प्रमुखले अब पूजा पाठ ग्रहका चाहिँ शनि मङ्गलको परस्पर दृष्टि दोष निवारण यज्ञ आदि गराउन सक्नुहुन्छ उहाँहरूले चाह्यो भने, तर उहाँहरूले के गर्नुहुन्छ र त्यो त भन्नुको नै के औचित्य छ र त्यो गर्न सक्नुहुन्छ। अनि तपाईँ हामी सबैले संयम भएर पनि हामीले ग्रहको परिस्थितिलाई बुझेर संयम र समन्वय सहकार्य र राष्ट्रलाई केन्द्रमा राखेर एकताको रूपमा उभिने प्रयास गराउन पनि सकिन्छ। त्यही अनुसारको शान्ति स्वस्ति पूजापाठ पनि उहाँहरू स्वयं राष्ट्र प्रमुखहरूले गराउन सक्नुहुन्छ, जसले गर्दा अहित कम होस्, राष्ट्रको हित बढी होस् भनेर त्यो उहाँहरूको कुरा भयो, हामीले भनिदिनसम्म सक्ने भयौँ।
यता जस्तो ठुला नेताहरूको कुण्डली उहाँहरूको नामबाट त्यो यहाँले हेर्दै आइरहनु भए पनि हो होइन, नामबाट पनि केही भविष्यवाणी गर्दै आइरहनु भएको हो। समग्रमा नि जस्तो कतिपयले अब जस्तो सरकार यो ढल्न सक्छ भनेर भनिरहेका छन्, कतिपयले होइन निरन्तरता पाउँछ भनेर भनिरहेका छन्। यो सबैलाई यसो ज्योतिषीय आँखाबाट हेर्दाखेरि चाहिँ कस्तो देख्दै हुनुहुन्छ यो राजनीतिक अबको राजनीति?
होइन, राजनीति अब यथास्थितिमा त बस्न सक्दैन, दुई दिन ढिलो र चाँडो हो। ज्योतिषशास्त्रकै दृष्टिकोणमा हामीले हेर्ने हो भने यसको टुङ्गो 80 सालभित्र लागिसक्नुपर्ने हुन्छ। हामीले एउटा गतिशील नेपाल, समृद्ध नेपाल र शक्तिशाली नेपाल पाउँछौँ। 79-80 को ग्रहले हामीलाई बलशाली बनाएको छ भनेर हामीले पटक पटक भन्दै आउँदै गरेको हो र अहिले पनि अवस्था त्यही नै छ। अब नेताहरूकै कुरा गरिरहँदाखेरि अब जस्तै राशि मात्रै होइन, कतिपयले सार्वजनिक गरेको जन्मकुण्डली आदि कुराहरूलाई हेर्ने हो भने अहिले शक्तिशाली मानिएको अत्यन्तै धेरै चर्चामा आएको जन्मकुण्डलीहरूमध्ये पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, त्यसै पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओली र त्यसै गरी वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाल, उहाँहरूको सार्वजनिक भएको जन्मकुण्डली सही छ भने ग्रह गोचर त्यति ठिक भएको अवस्था होइन। र अहिले फेरि देशको चौथा भावमा शनिको र मङ्गलको परस्पर दृष्टि हुँदाखेरि राज्य प्रमुखलाई अलिकति अशुभ भइ नै हाल्छ। त्यसले गर्दाखेरि यो अवस्थालाई सार्वजनिक भएको कुण्डलीलाई हेर्ने हो भने अवस्था अलिकति कठिन छ, संयमित हुनुपर्छ भनेर सल्लाह दिन सकिन्छ।
यो अन्तर्राष्ट्रिय परिस्थितिका सन्दर्भमा हुन्छ नि, जस्तो बाह्य प्रभावले पार्न सक्ने जस्तो ग्रहहरूका कारणले पनि केही त्यस्तो हुने त्यस्तो के देखिन्छ?
त्यो त मैले अघि नै भने नि, सुरक्षा संयन्त्र शुद्ध सक्रिय हुनसक्छ, बाहिरी विभिन्न खालका चलखेलहरू हुन सक्छन्, किनभने कुम्भ राशिमा शनि गएर बसेको छ, पश्चिमा शक्तिहरू बढी सलबडाउन सक्ने हुन्छन्। देशको राशिमा गएर दक्षिणा शक्ति ग्रह मङ्गल गएर बसेको छ। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो उत्तर दक्षिण छिमेकीहरू पनि अलिकति बढी कानठडा लगाउने, अलिकति बढी कुदृष्टि राख्न सक्ने अवस्थामा पुग्न सक्ने हुन्छन् र हामी अत्यन्तै सकारात्मक र कठिन अवस्थामा छौँ। किनभने अब हाम्रो देश वास्तवमा यो 79-80 ग्रहले के भन्छ भने देश चाहिँ एउटा ऐतिहासिक मुलुकको रूपमा जसरी इतिहासदेखि मानिँदै पुजिँदै आएको थियो त्यसरी पुजिने मार्गमा अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो। त्यस अनुसारलाई हेर्दाखेरि देशको ग्रह गोचरले बहुपक्षीय चासो वर्तमानको अवस्थामा भने नेपालको शक्तिलाई निस्तेज बनाएर होइन, आफ्नो स्वार्थ अनुरूप यसलाई यथास्थितिमा भन्दा पनि केही परिष्कृत बनाउनको लागि उहाँहरूले बाहिरबाट भित्रबाट आफ्नो स्वार्थ अनुसार पहल कदमी गर्नुहुनेछ र त्यस बिचमा एक शक्तिशालीको बिचमा अर्को शक्ति अलिक कम भएको आउँदाखेरि द्वन्द्व उहाँहरूको अनि हाम्रो मिचाइ हाम्रो हुनसक्छ। त्यसमा भने हजुर हामी सबै सतर्क रहनुपर्छ, जसले गर्दाखेरि हामी एउटा विश्वमा नेपाल जस्तो मुलुक छ कि संसारको लागि एउटा शान्तिको सन्देश दिने, जसरी गौतम बुद्धले दिएका थिए र स्वर्गीय बडा महाराजराज वीरेन्द्र विक्रम शाहदेवले विश्व शान्ति क्षेत्रको प्रस्ताव समेत लैजानु भएको थियो भन्दाखेरि अब पृथ्वीनारायण शाहले एउटा नवीन इतिहासहरू रचना गर्नुभएको थियो भने त्यस्तै खालको एउटा कालखण्डको एउटा इतिहास निर्माण गर्ने देशले गर्ने अवस्था पनि छ र त्यसको लागि भरपुर सङ्कटको सामना गर्नुपर्ने अवस्था पनि छ।
हस्, धन्यवाद गुरु यो समय र विचारका लागि।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद र यो सबैलाई सद्बुद्धि जागोस्। अन्तिम घडीमा हामी हाम्रो स्वाभिमानता र हाम्रो मातृभूमिको रक्षा गर्न सकौँ। यो अवसर दिनुभएकोमा आजको प्रेस परिवारलाई मेरो नमन, सम्पूर्ण दर्शकहरूलाई पनि मेरो धन्यवाद।